डिडाके 12 पे्ररितहरुको शिक्षा। अध्याय 9। प्रभुभोज। तर धन्यवाद दिने प्रभुभोजलाई लिँदा तिमीले धन्यवाद दिनु। पहिलो कचौरा सम्बन्धित। हे हाम्रा पिता, हामी तपाईलाई तपाईको पुत्र दाऊदको पवित्र दाखको निम्ति धन्यवाद दिन्छौँ कि तपाईले तपाईको पुत्र येशूद्वारा आफैलाई हामीमा चिनाउनुभयो। सदा सर्वदा महिमा तपाईकै हो। त्यसपछि तोडिएको रोटी सम्बन्धित। हे हाम्रा पिता, हामी तपाईलाई जीवन र ज्ञानको निम्ति धन्यवाद दिन्छौँ जुन तपाईले तपाईको पुत्र येशूद्वारा हामीलाई चिनाउनुभयो। सदा सर्वदा महिमा तपाईकै हो। जसै यो तोडिएको रोटी डाँडैभरि छरिएको थियो र यो सँगै बटुलियो र एक बन्यो, त्यसरी नै तपाईको मण्डली बटुलिएको र पृथ्वीको कुना कुनाबाट तपाईको राज्यमा भेला भएको होस्, किनभने महिमा र शान्ति येशू ख्रीष्टद्वारा सदा सर्वदा तपाईकै हुन्। तर अरू कसैलाई यो धन्यवाद दिने प्रभुभोजबाट नखुवाओ र नपियाओ, तर तिनीहरूले मात्र जसले प्रभुको नाउँमा बप्तिस्मा भएको छ, कारण यस बारेमा प्रभुले पनि भन्नुभएको छ, जुन कुरा पवित्र छ त्यो कुकुरहरूलाई नदेऊ। अध्याय 10। र तिमी सन्तुष्ट भएपछि तिमीले धन्यवाद दिनु। पवित्र पिता, तपाईको पवित्र नाउँको खातिर हामी तपाईलाई धन्यवाद दिन्छौँ, जुन तपाईले हाम्रो हृदयलाई वासस्थान बनाउनु भएको छ र ज्ञान र विश्वास अनि अमरत्वको निम्ति, जुन तपाईले तपाईको पुत्र येशूद्वारा हामीलाई प्रकट गर्नुभएको छ। सदा सर्वदा तपाईलाई नै महिमा होस्। सर्वशक्तिमान मालिक, तपाईले सबै थोक तपाईकै नाउँको खातिर सृष्टि गर्नुभयो र खाने र पिउने कुरा दिनुभयो, ताकि तिनीहरूले तपाईलाई धन्यवाद दिन सकुन्। तर तपाईले तपाईको पुत्रद्वारा नै हामीलाई आत्मिक खाना र पिउने कुरा अनि अनन्त जीवन दिनुभयो। सबै कुराभन्दा अघि हामी तपाईलाई धन्यवाद दिन्छौँ कि तपाई शक्तिशाली हुनुहुन्छ। तपाईलाई नै सदा सर्वदा महिमा होस्। प्रभु, सबै दुष्टताबाट छुटाउन र तपाईको प्रेममा सिद्ध हुन तपाईको मण्डलीलाई याद गर्नुहोस् र यसलाई चारै दिशाबाट तपाईको राज्यमा एकीकृत गर्नुहोस्, पवित्रीकरण भइसकेको मण्डली तापनि, जुन तपाईले यसको निम्ति तयार गर्नुभएको छ, किनभने शक्ति र महिमा सदा सर्वदा तपाईकै हुन्। अनुग्रह आओस् र यो संसार बितेर जाओस्। दाऊदको परमेश्वरलाई होसन्ना। यदि कोही मानिस पवित्र छ भने ऊ आओस्, यदि कोही मानिस छैन भने उसले पश्चाताप गरोस्। मारानाथा, आमेन। तर अगमवक्ताहरूलाई तिनीहरूले चाहे जति सक्दो धन्यवाद चढाउन अनुमति देऊ। अध्याय 11। त्यसकारण अब यी अघि नै भनिएका सबै कुराहरू कसैले तिमी कहाँ आएर सिकाउँछ भने तिनलाई ग्रहण गर। तर यदि त्यो शिक्षक आफैले दुष्ट छ र नष्ट हुने सिद्धान्त सिकाउँछ भने उसलाई नसुन। तर यदि धार्मिकतामा र प्रभुको ज्ञानमा बढ्दछ भने उसलाई प्रभुलाई झैँ ग्रहण गर। तर प्रेरितहरू र अगमवक्ताहरूको सम्बन्धमा यो गोस्पलको आज्ञा अनुरूप गर्नु। तिमीहरू कहाँ आएका प्रत्येक प्रेरितलाई प्रभुलाई झैँ ग्रहण गर्नु। तर ऊ तिमी कहाँ एक दिन मात्र बास गरून्, तर यदि त्यहाँ खाँचो छ भने अर्को दिन पनि। तर यदि ऊ तेस्रो दिन पनि बस्यो भने ऊ एक झुटा अगमवक्ता हो। अनि जब त्यस अगमवक्ता अन्त्य जान्छ, उसले केही नलगोस्, तर यदि उसले पैसा माग्छ भने ऊ झुटा अगमवक्ता हो। र हरेक अगमवक्ता जसले आत्मामा बोल्छ, तिमीले न्याय गर्ने प्रयास नगर्नु, किनकि प्रत्येक पाप क्षमा हुनेछ, तर यो पाप क्षमा हुने छैन। तर आत्मामा बोल्ने हरेक अगमवक्ता होइन, तर यदि उसले प्रभुको मार्गहरूमा छ भने मात्र। त्यसकारण तिनीहरूको मार्गहरूबाटै झुटा अगमवक्ता र अगमवक्ता पत्ता लाग्नेछ। र हरेक अगमवक्ता जसले आत्मामा भोजन माग्छ, उसले त्यहाँबाट खाँदैन, तर खान्छ भने ऊ झुटा अगमवक्ता हो। र प्रत्येक अगमवक्ता जसले सत्य सिकाउँछ, यदि उसले सिकाएको कुरा आफैले गर्दैन भने ऊ एक झुटा अगमवक्ता हो। अनि हरेक अगमवक्ता ठिक ठहरिन्छ जसले यस संसारमा मण्डलीको रहस्यको कार्य गर्छ, तथापि उसले गर्ने कुराहरू अरूलाई सिकाउँदैन। ऊ तिमीहरूको बीच न्याय नगरिउन्, किनभने परमेश्वरसँग उसको न्याय छ, कारण प्राचीन अगमवक्ताहरूले पनि त्यसै गरेका थिए। तर कसैले पनि आत्मामा यसो भन्छ, मलाई पैसा देऊ वा अरू कुनै कुरा, तिमीले उसलाई नसुन्नु, तर उसले तिमीलाई भन्छ अरूहरूको निम्ति दिन जो खाँचोमा छन्, कसैले उसलाई न्याय नगरोस्। अध्याय 12। तर जो परमप्रभुको नाउँमा आउँछ प्रत्येक ग्रहण गरिनुपर्छ, र त्यसपछि तिमीले उसलाई प्रमाण दिई जान्न सक, किनभने तिमीसँग दाहिने र देब्रेको ज्ञान छ। यदि ऊ एक यात्री भई आयो भने तिमीले सक्ने जति टाढा गइदेऊ। ऊ खाँचोमा छ भने पनि 2 वा 3 दिनभन्दा बढी तिमीसँग नरहोस्। तर यदि ऊ तिमीसँगै एक कामदारी भई रहन चाहन्छ भने उसले काम गरोस् र खाओस्। तर यदि उसँग कुनै व्यवसाय छैन भने तिम्रो समझशक्ति अनुसार त्यसलाई हेर। एक इसाई भएकोले ऊ अल्छी भई तिमीसँग नबसोस्। तर यदि ऊ यो गर्न चाहँदैन भने ख्रीष्टको नाउँमा मागी खाने हो, त्यो हेर र त्यसबाट टाढा बस।